Saturday everyone. आज तपाईँहरूलाई एउटा कुरा सोध्न मन लाग्यो। यदि तपाईँले जीवनमा केही कुरा गर्छु अथवा गर्न मन लागेको कुनै कुरा छ भनेदेखि तपाईँलाई के कुराले रोक्छ सबैभन्दा? Is it time? समयले हो कि पैसाले हो कि is it family? किनभने वुमेनहरूको कुरा गरिरहेको हुन्छु जहिले पनि, परिवारको कुरा आउँछ, रेस्पोन्सिबिलिटिज कति धेरै मेरो यो गर्नुपर्ने छ, त्यो गर्नुपर्ने छ, कति कुराहरूको कुरा आइरहेको हुन्छ। तर के त्योभन्दा केही कुरा अझ डिपर छ त? माइन्डसेट पो हो कि रोक्नेमा? किनभने एकछिन सम्झेर हेरौँ है त, र एकछिन आफूले नै आफूलाई नै रिफ्लेक्ट गरेर हेर्दा चाहिँ कहिलेकाहीँ यस्तो सजिलो हुन्छ अरूलाई दोष लगाउनलाई, यसले गर्दा भएन, त्यसले गर्दा भएन, समयले भएन, परिवारले सपोर्ट गरेन, त्यो। अनि आफैले केही कुरा गर्छु भन्नलाई त्योभन्दा चाहिँ taking the ownership is much harder than blaming external हुन्छ नि, बाहिरको सिचुएसनहरूलाई गर्दा। अनि कतिचोटि हामीले भनिरहेको हुन्छौँ, थुप्रै दिदीबहिनीहरूलाई भेट्दा अथवा चाहिँ सबैजनालाई भेट्दा कुनै न कुनै हदमा सुनिरहेको हुन्छ कि मैले चाहिँ त्यो गर्ने अवसर नै पाइनँ, कसैले मलाई सिकाएन, कसैले मलाई बाटो नै देखाएन, अथवा म चाहिँ अति बिजी थिएँ। यस्ता कुराहरू चाहिँ रिपिटेड रूपमा आइरहेका हुन्छन्। म आफै पनि पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको भएर, अध्येता भएको भएर परिवारसँग बस्दा यो त आइरहने कति कमन प्याटर्नहरू हुन्छन् र हुन पनि हो। परिवारको कुरा गर्दा, जीवनको कुरा गर्दा जीवन सधैँ सहज त हुँदैन, सजिलो छैन र झन् त्यसमाथि पनि वुमेनहरूको लागि त झन् छँदै छैन, किनभने हामीले कति धेरै कुराहरू लिएर गइरहेको हुन्छौँ, परिवारलाई, बालबच्चाहरूलाई, रेस्पोन्सिबिलिटिजलाई सबैलाई सँगसँगै राख्दै अझ काम हुन्छ, अगाडि बढिरहेको हुन्छौँ। तर एकछिन सोची हेरौँ, त्यो मात्र पूर्ण सत्य हो त? किनभने अहिले हामी जुन जस्तो बेलामा बस्छौँ, यो चाहिँ सबैभन्दा एक किसिमको यो हिस्ट्रीमा, इतिहासमा एक किसिमको एकदमै एडभान्टेज हुने अथवा चाहिँ कति कुरा बेटर भएको समय पनि हो। जसरी हुन त कुरो र कुलो जता लगे पनि हुन्छ भने जस्तै जुन एङ्गलबाट हेरे पनि हुन्छ, तर पनि एकछिन सोची हेरौँ न, हामीले केही कुरा सिक्ने, केही कुरा पढ्ने गर्ने कुरा गर्दछौँ भने त एभ्रिथिङ is available छ, सबै कुरा चाहिँ यत्र तत्र छ, नलेज जताततै नै छ। हामीलाई क्लासरुमै जानुपर्छ भन्ने छैन, हामीलाई कसैको पर्मिसनै लिएर एकदमै पुग्नुपर्छ भन्ने छैन र हामीलाई एकदमै जहिले पनि सबै कुरा मिलेर आएको पर्फेक्ट कन्डिसन हुन्छ नै भन्ने छैन, हुनुपर्छ भन्ने नै छैन। हामीले त साँच्चीकै पढ्न नै रहर गर्ने हो भने, केही कुरा नै सिक्न नै चाहने हो भने त युट्युब नै छ। अहिले म नै आफै पनि युट्युबमै बोलिरहेको छु, युट्युब नै छ, त्यसैबाट कति कुरा सिक्न सकिन्छ। अनलाइन लर्निङ अपर्च्युनिटिजहरू छ, कम्युनिटी छ, रिसोर्स छ, लाइब्रेरी छ, कति धेरै कुराहरू छ। र जहिले मैले भनिरहेको हुन्छु नि, कतिचोटि रिपिट गरिरहेको हुन्छु नि, युनिभर्सिटीभन्दा ठुलो टिचर त युनिभर्स हो। आफूले भनिरहेको नै हुन्छु। हुन त म आफै युनिभर्सिटीमा पढाउँछु, तर मेरो लागि पनि युनिभर्स चाहिँ युनिभर्सिटीभन्दा धेरै ठुलो टिचर हो। त्यही भएर क्वेसन चाहिँ हाम्रो अपर्च्युनिटी छ कि छैन, हामीलाई त्यो गर्ने अवसर मिल्छ कि मिल्दैन भन्ने कुरा होइन। Are you ready to take them? के तपाईँ त्यो आएको खण्डमा, भएको खण्डमा लिनलाई तयार हुनुहुन्छ त? किनभनेदेखि अपर्च्युनिटीहरू चाहिँ यसै हराउने बिलाउने हुँदैनन्। तिनीहरू त के हुन्छ भने हामीले इग्नोर गरेको, हामीले केयर नगरेको हुन्छ, अथवा चाहिँ गर्छु भन्दा भन्दै ढिला गरिरहेको, अथवा कहिले चाहिँ एकदम वास्ता नगरेको हुन्छ। र अनि पछि फर्केर चाहिँ हामीले कतिचोटि भनिरहेको हुन्छ, I wish I had started earlier, पहिले गरे भए हुन्थ्यो, त्यतिखेरै सुरु गरे भए हुन्थ्यो भनिरहेको हुन्छौँ होइन। र यत्तिकै फर्केर हेर्दा पनि आज मेरो 28औँ दिन भयो, यो नै यो वुमेन एन्ड फाइनेन्सियल लिट्रेसीमा कुरा गर्दै गरेको 28औँ दिन भयो यो टिटक जर्नीको। सजिलो थियो त आफैले सोच्दा? पक्कै पनि थिएन। सबै समय मिल्दै आएको थियो त? Did I have a perfect time? No, not at all. र कन्फिडेन्ट थिएँ त भनेर सोद्धा छैन, अझैसम्म पनि बोल्न हिचकिचाउँछु, कति कुरा अड्केर बोलिरहेको हुन्छु, मिठोसँग पस्किन चाहेको कुरा, पस्किन खोजेको कुरा पस्किन सकिरहेको हुँदैन, राम्रो नराम्रो जस्तो भए पनि, तर I showed up every single day. आउँछु भने चाहिँ आएँ नै, जस्तो छु, जे छु, जे छ आफूमा, जसरी जुटाउन सकेँ त्यत्तिकै आएको छु। पर्फेक्ट भएर होइन, जानेर होइन, कन्फिडेन्ट भएर होइन, तर गर्छु भनेको कुरालाई आफूलाई एउटा एक्सक्युज नराखिकन गर्छु भनेपछि गर्छु भनेर आएको छु। त्यही भएर तपाईँहरूलाई पनि आज सोध्न चाहन्छु, how much effort are you putting? आफूले केही गर्छु भनेको कुरामा चाहिँ कतिको तपाईँले त्यसमा समय दिनुभएको छ, त्यसमा कतिको त्यो एउटा बिरुवाको जस्तो कुरा गर्दा पानी हाल्नु भएको छ त? र कहिलेकाहीँ चाहिँ सोचेर मात्र होइन, not thinking about it, तर गर्छु, गर्न चाहन्छु भने होइन, एक्चुली गरेर नै, वर्किङ अन it. किनभनेदेखि ग्रोथ भन्ने कुरा चाहिँ कहिले पनि त्यो इन्टेन्सनले मात्र, चाहना भएर मात्र पुग्दैन, त्यसको लागि एक्सन चाहिन्छ नै, गर्नु नै पर्छ, कार्यमा उतार्नु नै पर्छ। र अकाउन्टेबिलिटी पनि केही कुरा गर्छु भन्ने कुरा सजिलो होइन। यसले के देखाउँछ भने यो चाहिँ it's on me, मैले गर्नुपर्छ, म अरूले होइन मैले भन्ने हुन्छ। र पहिला पास्टको कुरा पनि होइन, सिचुएसनको पनि होइन, अरूले पनि होइन, म बस मैले गर्छु भनेपछि मैले के गर्न सक्छु, कसरी गर्न सक्छु भन्ने हो। र त्यो जब गर्छौँ भनेदेखि त्यसपछि केही कुरा एकदम मिठोसँग राम्रोसँग चेन्ज भइरहेको हुन्छ। हामीले अरूलाई कुर्न छोड्छौँ, प्रतीक्षा गर्न छोड्छौँ, त्यसको सट्टा आफूले गर्छु भनेर अगाडि बढ्छौँ। कसैले आएर पकाएर खान्देला को सट्टा म पकाउन सक्छु, सामग्री छ, सोच्न सक्छु, जे छ तयार गर्न सक्छु भन्ने हुन्छ। त्यही भएर त्यस्तो गर्नाले अरूलाई दोष दिन छोड्छौँ हामी, बल्कि बनाउन थाल्छौँ। Instead of blaming others we start building, होइन? त्यही भएर चाहिँ यही कुरा चाहिँ हाम्रो यो फाइनेन्सियल लाइफमा पनि लागु हुन्छ। मैले पैसा बुझ्दै बुझ्दिनँ अथवा मेरो हस्बेन्डले हेर्नुहुन्छ, म पछि सिकौँला, परेपछि गरौँला भन्ने त हामी थुप्रै वुमेनहरूले भनेको सुनिरहेको हुन्छौँ, तर त्यो भोलि कहिले पनि आउँदैन। र त्यसले चाहिँ त्यो डिपेन्डेन्स अर्कोमा कुर्दा कुर्दै चाहिँ त्यसले चाहिँ एक किसिमको रिस्क पनि क्रिएट गरिरहेको हुन्छ। तर तपाईँले यदि आफूले गर्छु भनेर केही कुरा गर्नु भने केही न केही त सिक्नुहुन्छ नि, सोध्नुहुन्छ, प्रिपेयर गर्नुहुन्छ र त्यतिखेर चाहिँ आफू कमजोरीमा हुँदैन। You are aware, जानेर, नथाहा पाएको कुरा जानेर सिकेर गर्ने हुन्छ। एकछिन सोची हेरौँ है त, एज अ मदर म पनि आमा हुँ, अनि हामी आमाहरूले चाहिँ बालबच्चाहरू कतिको सेफ छन्, उनीहरूले खान पाए कि पाएन, घर चलिरहेको छ कि छैन, सबैको केयर गर्नुपर्नेलाई गरेको छ कि छैन भन्ने सबै कुराको हामीले चाहिँ चिन्तन गर्छौँ, मनन गर्छौँ, कार्य गर्छौँ र मेक स्योर गर्छौँ, होइन? त्यही कुरा भित्रबाट सबै कुराले यस्तै यथास्थितिमा सबैको राम्रो भइरहोस्, त्यस्तै प्रोटेक्टेड भइरहोस् भन्ने कुरा इन्सुरेन्स पनि त्यस्तै नै हो, होइन? यो चाहिँ एउटा प्रोटेक्सन हो, तयारी हो, केही कुराको रिस्पोन्सिबिलिटी आफूले लिने एउटा उत्तरदायित्व हो। र त्यो वुमनले भन्दा, आमाले भन्दा त कसले बुझ्छ र? र अझै पनि तपाईँलाई ए होइन, अनस्योर के छ त्यस्तो भन्ने लागिरहेको छ भनेदेखि एक्लै तपाईँले त्यसमा सोचिरहनु पर्दैन। म पनि त छु यहाँ, जे जानेको छु, जे सिकेको छु, त्यो कुरा चाहिँ मैले आफूले पनि सपोर्ट गर्न सक्छु, सिकाउन सक्छु र सँगै हिँड्न सक्छु। किनभनेदेखि साँच्ची पढ्ने कुरा भनेको त क्लासरुममा सुरु हुँदैन। It starts with you, your decision. तपाईँको निर्णयले, तपाईँको मानसिकताले, तपाईँको माइन्डसेटले सुरु हुन्छ। किनभने लाइफ नै एउटा सबैभन्दा ठुलो ठुलो टिचर हो नि त, होइन र? तर जसले पढ्न चाहन्छ उसको लागि। र trust me, life is very beautiful when you take ownership to it. त्यही भएर आजको दिनसम्म, आज यो स्याटरडे जसले मलाई साथ दिँदै आउनु भएको छ, सुन्दै आउनु भएको छ, उहाँहरूलाई thank you भन्न चाहन्छु। र यदि आजको कुराले तपाईँलाई कतै न कतै छोयो भने, कुनै न कुनै कुरा झकझकायो भनेदेखि चाहिँ यो कुरालाई आफ्नो मिल्ने साथीलाई पनि सेयर गर्नुहोला, आफ्नोलाई सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe my channel as well. Thank you. Happy Saturday again.